अभियन्ता आशिका तामाङ पक्राउपछि उनका चस्मा सामाजिक सञ्जालमा भाइरल बनेको छ। पक्राउ अघि तामाङले फेसबुकमा पोस्ट गरेका भिडियोहरू चस्माबाट खिचेको आशंका गरेको छ। डिसेम्बर 23मा सार्वजनिक गरेको चस्माको फोटो दुई क्यामेरा स्पष्ट देखिन्छ। उनी जर्मनीबाट फर्केपछि यस्तै चस्माबाट खिचिएका भिडियोहरू पोस्ट गर्न थालेकी थिइन्। 17 डिसेम्बरमा सार्वजनिक पार्किङ सम्बन्धी पहिलो भिडियो पोस्ट गरेपछि अधिकांश भिडियो चस्माबाट खिचिएको देखिन्छ। र तामाङलाई कसरी चाहिँ पक्रिएको थियो भन्ने कुरा चाहिँ म फुटेज केही देखाउनेछु, जुन फुटेज हेरेर तपाईँहरूले कमेन्ट, सब्सक्राइब, सेयर पनि गर्न सक्नुहुन्छ हाम्रो यस्तै न्युज र समाचारहरूको लागि।
म मात्रै हिँडेन।
होइन, मैले बुझेँ कि विश्वास नगरौँ, तपाईँ पनि कानुनको सहयोग गर्ने मान्छे हामीले देखेका छौँ, कुरो बुझ्नुभयो नि। कानुन सहयोग गर्ने मान्छे त कानुन सहयोग गर्नु पर्यो नि त, हो कि
पत्र चाहिँ के आयो एटलिस्ट हामीले हेर्न त पाउनुपर्छ।
होइन? मैले बुझेँ कि तपाईँ आफू
हामीलाई पत्र दिने भाइ ढिलो।
फिल्डमै आशिका तामाङलाई पक्राउ पुर्जी लिएर पुलिस प्रशासन आइपुग्दा जुन आशिका तामाङले जुन पक्राउ पुर्जी देखाउनुहोस् भनेर चाहिँ उहाँले प्रत्यक्ष यसरी चाहिँ उहाँहरू कुरा गरिरहनु भएको जस्तो देखिन्छ यहाँनिर।
आफू कुरा भिडियो गर्नु पाउनुहुन्न नि फेरि, भिडियो गर्न पाउनुहुन्न नि फेरि, हामीलाई नसक्नु, तपाईँको पनि भिडियो गर्दैन हामी,
होइन सुन्नु न, तपाईँहरूले हामीलाई कसो खबर गरेर तपाईँहरूले फोन गरेर बोलाउनु सर, हामी आउँछौँ,
तपाईँले सुनिरहनु भएको छ यहाँनिर चाहिँ पुलिस प्रशासकले चाहिँ तपाईँले भिडियो बनाउनु पाउनुहुन्न भनेर चाहिँ लाइभली उहाँले चाहिँ यसरी चाहिँ सोधिरहनु भएको पनि छ यहाँनिर।
हामी त्यही ठाउँमा आउँछौँ तपाईँलाई सहयोग गर्न।
होइन, बिस्तारै बोल, बिस्तारै बोल।
फेरि यही समस्या तपाईँ
होइन हुन्छ सर, किनभने तपाईँले एटलिस्ट जानकारी त दिनुपर्छ नि हामीलाई।
कस्तो जानकारी?
तपाईँले कसले खबर गरेर आउनुभयो अहिले? हाम्रो पनि छैन, केही छैन, हामी जेरो केही होइन।
तपाईँले जे कुरा सुन्नुहोस् सर, तपाईँले जे कुरा गर्नुहुन्छ नि सम्बन्धित ठाउँमा जानु गरौँ।
हजुर,
पुलिस के तपाईँ पुलिसको मान्छे होइन, प्रहरीको मान्छे होइन नि।
प्रहरीले त हामीसँग सहयोग मागिरहेको छ।
केही फुटेजहरू हेर्दाखेरि चाहिँ जुन प्रहरी प्रशासन पनि आशिकालाई पक्राउ गर्नको निमित्त चाहिँ केही इन्फर्मेसन बिना चाहिँ आउनुभएको जस्तो देखिन्छ यहाँनिर डाइरेक्ट।
म मात्रै हिँडेन।
होइन, मैले बुझेँ कि विश्वास नगरौँ, तपाईँ पनि कानुनको सहयोग गर्ने मान्छे हामीले देखेका छौँ, कुरो बुझ्नुभयो नि। कानुन सहयोग गर्ने मान्छे त कानुन सहयोग गर्नु पर्यो नि त, हो कि
पत्र चाहिँ के आयो एटलिस्ट हामीले हेर्न त पाउनुपर्छ।
होइन? मैले बुझेँ कि तपाईँ आफू
हामीलाई पत्र दिने भाइ ढिलो।
कुरा भिडियो गर्नु पाउनुहुन्न नि फेरि, भिडियो गर्न पाउनुहुन्न नि फेरि, हामीलाई नसक्नु, तपाईँको पनि भिडियो गर्दैन हामी।
होइन सुन्नु न, तपाईँहरूले हामीलाई कसो खबर गरेर तपाईँहरूले फोन गरेर बोलाउनु सर, हामी आउँछौँ, हामी त्यही ठाउँमा आउँछौँ तपाईँलाई सहयोग गर्न।
होइन, बिस्तारै बोल, बिस्तारै बोल।
भिडियोमा तामाङलाई पुलिस प्रशासकले चाहिँ भिडियो गर्न पाउनुहुन्न भनेर चाहिँ उहाँले भनिराख्नु भएको यहाँ सुनिराख्नु भएको छ।
जिल्ला यहाँ सुन्नुहोस् है, श्री जिल्ला प्रशासन कार्यालय बबरमहल काठमाडौँ।
उहाँलाई पक्रिनु अगाडि मलाई पक्रिनुहोस्
उपरोक्त सम्बन्धमा प्रहरी प्रतिवेदन जाहेरीले अभद्र व्यवहार मुद्दाको अनुसन्धानको सिलसिलामा है, अनुसन्धान सिलसिलामा
पक्राउ पुर्जी पढ्ने क्रममा जुन प्रशासकीयहरू पनि अलिकति केही अकमकेको अवस्थाहरू देखिन सकिन्छ यहाँनिर, जुन टाइममा आशिका तामाङले एकदमै अठ्याइरहेको अवस्था यहाँ भिडियोमा देख्न सकिन्छ।
देहाको परिचय वचन खुल्नेका व्यक्तिलाई तत्कालै प्रहरी नियन्त्रणमा लिई अनुसन्धान गर्नुपर्ने भएको तत्कालै निजलाई पक्राउ गरेमा
अलिक पढ्न जान्नु हुँदो रहेछ,
राम्रोसँग पढ्नु न, अलि राम्रोसँग पढ्नुहोस्, हात नकामिकन पढ्नुहोस्।
उसले पढ्छ दिनु।
पत्र लिएर आउनुहोस्, हाम्रो मान्छे हुनुहुन्छ, आउँदै हुनुहुन्छ, निर्मललाई फोन गर।
आशिका तामाङले यहाँनिर चाहिँ पुलिसलाई एकदमै झुट आरोप लगाए जस्तो पनि देखिन्छ, किनभने हात कमाइरहेको अलिकति नअत्तालिकन चाहिँ पढ्नुहोस् र पक्राउ पुर्जी लिएर आउनुहोस्, हाम्रो मान्छे यहीँ छ भनेर चाहिँ उहाँले त्यस्तो भनेको चाहिँ यहाँ सुनिन्छ यहाँनिर।
तपाईँले किन चाहिँ लान आएको थियो?
तपाईँ कारण पछि
होइन, न तपाईँहरू नातिकन कुरा गर्नुहोस्, नातिकन कुरा गर्नुहोस्, न उ गरिकन कुरा गर्नुहोस्।
यहाँ सुन्नु नि सर, म पढ्दैछु के तपाईँले।
अँ
उपरोक्त सम्बन्धमा प्रहरी प्रतिवेदन जाहेरीले अभद्र व्यवहार
है
अँ
मुद्दाको अनुसन्धानको सिलसिलामा
अँ।
ए पुलिसहरूले हामीलाई पत्रै नदिई पक्रिन आएको छ।
देहाको परिचय होइन, देहाको परिचय
पुलिसहरूले त पत्रै नदिई पक्रिन आएको छन्।
पत्र छ त हामीसँग।
आशिका तामाङद्वारा जुन पुलिस प्रशासकलाई अभद्र व्यवहार भएको थियो भन्ने एउटा पक्राउ पुर्जी चाहिँ उहाँहरू ल्याएर आउनुभएको रहेछ, जुन चाहिँ तर फिजिकली कुनै पेपरमा नभएर अनलाइन जस्ट मोबाइलमा देखिन्छ यहाँनिर।
अनि अब आफैले भन्नुहुन्छ प्रहरी हामीसँग सहमत, पत्र यहाँ छ त,
होइन, तर तपाईँले पत्र दिनुभयो नि त सर। खोइ हेर्नु के भन्नु
मोबाइलमा देखाएर हुँदैन, तपाईँहरू पत्र देखाउनु न, भइगयो त।
पढ्नुहोस्। तपाईँ त यसरी होइन, तपाईँ यसरी मिल्दैन, पढेर म सुनाउँछु नि।
एकछिन खोइ पढेर सुनाउनुहोस्, पढेर सुनाइदिनुहोस्।
हो, यसरी पढेर म सुनाउँछु। जिल्ला यहाँ सुन्नुहोस् है, श्री जिल्ला प्रशासन कार्यालय बबरमल काठमाडौँ।
उहाँलाई पक्रिनु अगाडि मलाई पक्रिनुहोस् पहिले।
उक्त समयमा प्रहरी प्रतिवेदन जाहेरीले अभद्र व्यवहार मुद्दाको अनुसन्धानको सिलसिलामा है, अनुसन्धानको सिलसिलामा त्यहाँको परिचय वचन खुल्नेका व्यक्तिलाई तत्कालै प्रहरी नियन्त्रणमा लिई अनुसन्धान गर्नुपर्ने भएको तत्कालै निजलाई पक्राउ गरेमा।
अलिक पढ्न जान्नु हुँदो रहेछ।
राम्रोसँग पढ्नु न, अलि राम्रोसँग पढ्नुहोस्।
धन्यवाद भिडियो हेरिदिनु भएकोमा। यदि हाम्रो भूगोल नेटवर्कमा तपाईँ नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर चाहिँ घन्टी बजाएर चाहिँ जोडिनु होला। हामी यस्तै नयाँ न्युजहरू अपडेट गराइरहनेछौँ र युवाहरूको लागि चाहिँ सधैँ इन्सपायर हुने टाइपको भिडियोहरू चाहिँ हामी रिसर्च गरेर चाहिँ तपाईँहरू समक्ष ल्याउनेछौँ। अहिलेलाई बिदा हुन चाहन्छु। Thank you very much.